पढ्न त म कति पढ्छु कति पढ्छु, मरे नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि त्यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँहरूकै लागि बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने जात जाति अन्तर्गतका विभिन्न जातिका विवाह संस्कारको भिडियो अन्तर्गत कुन जातिमा कुन विवाह हुन्छ भन्ने कुरा वा कुन विशेषता छ भन्ने जस्तो सम्पूर्ण विषयवस्तुहरू आज तपाईँलाई हामीले लिएर आएका छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई नेपालका अधिकांश जातिका विवाह संस्कारको बारेमा सम्पूर्ण डिटेल्सहरू दिमागमा जस्ता जस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कति बेला लाग्न सक्छ, ए, हावा कुरा गऱ्यो, हावा कुरा गऱ्यो, जे पायो त्यो कुरा गऱ्यो जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोको अन्तिमसम्ममा तपाईँको दिमागमा यो भिडियोमा युज गरिएको टेक्निकबाट, यो भिडियोको टेस्टबाट, स्टाइलबाट, रिभिजनबाट सबै कुराहरू तपाईँको दिमागमा छिर्छ भन्ने कुरा मैले तपाईँलाई पहिल्यै ग्यारेन्टी दिएँ है त। अब साथीहरू, ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ। अब भिडियो हामीले स्लाइड प्रेजेन्टेसनबाट सुरु गर्छौँ। त्यो कारणले गर्दा हजुरको सम्पूर्ण ध्यान चाहिँ अगाडि तपाईँको स्क्रिनमा रहनुपर्छ है त। अब साथीहरू, यहाँ तपाईँ देख्न सक्नुहुन्छ जात जातिका विवाह संस्कार भनेर चाहिँ यो जुन अगाडिको स्लाइड छ। अब यहाँ साथीहरू मैले हाम्रो के के अधिकारीजीको चाहिँ फोटो हालेको छु होइन। के केजीले नि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ वैवाहिक जीवनको शुभकामना दिनुभयो। अब मैले साथीहरू यसलाई के गर्छु भने फुल स्क्रिनमा चाहिँ लानेवाला छु है त। अब सबभन्दा पहिला साथीहरू सेक्सन 1 को हेरौँ है। सेक्सन 1 मा साथीहरू सबभन्दा पहिलो प्रश्न के छ भन्दाखेरि विभिन्न चलनहरू छन्। विधवाले देवरसँग विवाह गर्ने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर के छ? किसान जाति छ है। विधवाले देवरसँग विवाह गर्ने चलन कुन जातिमा छ भन्दा किसानमा छ। अब यसलाई साथीहरू के गरौँ भन्दा विधवाले देवरलाई के गरिदियो भन्दा साथीहरू किस गरियो अरे साथीहरू, यस्तो पनि हुन्छ भन्ने। विधवाले देवरलाई के गरी? किस गरी साथीहरू। अब किस गरेपछि विवाह भयो भनेर यसरी किसबाट साथीहरू किसान जाति याद गर्ने है त। विधवाले देवरलाई के गरी? किस गरी। अब किसबाट किसान, विधवाले देवरसँग विवाह गर्ने। अब अर्को हेरौँ साथीहरू, यहाँ दुलै लिन जाँदा दुला जान नपाइने चलन कुन जातिमा रहेको छ भनेको छ है। दुलै लिन जाँदा दुला जान नपाउने यो चलन कुन जातिमा छ भन्दा मेचे जातिमा छ। अब साथीहरू दुलै लिन जाँदा दुला जान नपाएपछि बिचरा दुला मोरो कहाँ बसेर टेन्सन मानिरहेछ भन्दा साथीहरू मेचमा बसेर, अहिले म कुर्सीमा मेचमा बसेर प्रोग्राम गरिरहेको छु, तपाईँलाई भिडियो बनाइरहेको छु। त्यस्तै दुलै लिन जाँदा दुला मोरो जान नपाएपछि कहाँ बसिरहेछ? मेचमा बसेर टेन्सन, ए दुलै लिन म जान पाइनँ, मेरो बोका साथीहरू गएछन् झन् तिनीहरूले भगाइदिने हुन् कि पण्डितले सिन्दुर राखिदिने कि दुनियाँथरीको टेन्सन लिएर साथीहरू दुला कहाँ बसिरहेछ? मेचमा। अब जान पाएन के गर्ने? मेचबाट कुन जाति भन्दा साथीहरू मेचे जाति याद गर्ने है। अर्को हेरौँ, मामाकी छोरी भाउजूकी बहिनी बिहा गर्ने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर के छ? राजी जाति छ। अब चाहे तपाईँ मामाकी छोरी बिहा गर्नुहोस्, चाहे तपाईँ भाउजूकी बहिनी बिहा गर्नुहोस्, अब अहिलेको जमानामा त जबरजस्ती बिहा गर्नु त पाइँदैन नि त होइन साथीहरू। कसरी लानुपर्छ भन्दा राजी बनाएर लानु पऱ्यो नि, राजी बनाएर लानुपर्छ नि क्या। अहिलेको जमानामा जबरजस्ती गर्नु पाइँदैन, त्यो त पाइँदै पाइँदैन नि, राजी बनाएरै लानु पऱ्यो होइन साथीहरू। अर्को हेरौँ, बिहेपछि आमा बुवाको घर छाडेर छुट्टै घर बनाएर बस्नुपर्ने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर के छ? किसान जाति छ। अब आमा बाउको घर छोडेर छुट्टै घर बनाएर बस्दा के हुन्छ साथीहरू? समाजमा के हुन्छ भन्दा सान हुन्छ नि त। आमा बुवाको घर छाडेर छुट्टै घर बनाएर बस्दा त आमा छोरा त यस्तो हुनुपर्छ नि, आमा बाउको घर छाडेर छुट्टै घर बनाउने आमा बवाल गरिस् यार भाइ त यस्तो दामी, के हुन्छ समाजमा सान हुन्छ नि त। सानबाट साथीहरू कुन जाति भन्दा किसान जातिहरूलाई यसरी चाहिँ याद गर्नुपर्ने हुन्छ है त। अर्को हेरौँ, अर्को साथीहरू हेरौँ, यहाँ अर्को हेरिरहँदा के देखियो त भन्दाखेरि 6 पटक टाउको ठोक्काएर विवाह सम्पन्न गर्ने चलन कुन जातिमा छ? साथीहरू 6 चोटि टाउको ठोक्काएको, जस्तै यहाँ मेरो अगाडि भाँडा छ, 1 2 3 4 5 6, आम्मामा 6 6 चोटि टाउको ठोक्काउँदा त्यसको टाउकोले कसरी थाम्यो होला है साथीहरू, स्टिलकै टाउको रहेछ कि, 6 6 चोटि टाउको ठोक्काउँदा त्यसको टाउकोले कसरी थाम्यो होला, कसरी थाम्यो होलाबाट 6 चोटि टाउको ठोक्काएर, 6 पटक टाउको ठोक्काएर विवाह सम्पन्न गर्ने चलन कुन जातिमा छ भन्दा थामी जातिमा। यसरी मिलाउन सकिन्छ। अर्को हेरौँ, मङ्सिरमा मात्रै विवाह गर्ने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर पनि के हो? थामी जाति हो। अब यिनीहरूले पुसमा मात्रै क्रिया गर्छन् है, मङ्सिरमा विवाह पुसमा क्रिया भन्ने हुन्छ। मङ्सिरमा मात्रै विवाह गर्छु भनेर साथीहरू आफ्नो मनलाई थामेर बसिरहेको छ। गर्लफ्रेन्डले वा बोयफ्रेन्डले कार्तिकमै बिहा गरौँ न भन्दा छ्या कार्तिक त कुकुरको सिजन हो, बिहा गर्ने होइन भनेर साथी गर्नु चाहिँ मन लागिसकेको छ, तर गर्न पाइँदैन छ, मन थामेर बसिरहेको छ। पछि साह्रै सक्दै नसकेपछि कार्तिकको 29 गते बिहा गऱ्यो भन्दै साथीहरू के आएको छ, कुरा आएको छ है। मङ्सिरमा मात्रै विवाह गर्छु भनेर आफ्नो मनलाई यति थामेर बसिरहेको छ, छ्या तिमीले मङ्सिरमा मात्रै गर्ने भए त म त अर्कैसँग हिँडेँ भने त प्लिज नजाऊ, एक महिना त कुरा न भनेर साथीहरू के त भन्दा थामेर बसिरहेको छ। थामेरबाट कुन जाति भन्दा थामी जाति नै। अर्को हेरौँ साथीहरू, मरेपछि है, मरेपछि विवाह गर्ने भन्ने गर्छ त्यो लासलाई यताउता सिन्दुर सिन्दुर के के लगाइदिने भन्ने हुन्छ, त्यो पनि साथीहरू के त भन्दा थामी जाति हो।
अब मरेको लाससँग विवाह गर्न पनि मन त थामेर विवाह गर्ने, त्यो बेलामा त दुःखको माहौल हुन्छ नि त। दुःखको माहौलमा कहाँको विवाह गर्न सक्ने भनेको त त्यो मन थाम्न सक्ने मान्छेले हो नि त, होइन साथीहरू? मरेपछि विवाह गर्न सक्ने भनेको त मन थाम्न सक्ने मान्छेले हो, जो पायो त्यसले त सक्दैन, जसले मन थाम्न सक्छ उसले मात्रै गर्ने हो। अब साथीहरू अर्को हेरौँ, श्रीमती हुँदाहुँदै अर्को विवाह गरेमा घर छोड्नुपर्ने चलन कुन जातिमा छ भन्दा लोमी जातिमा छ, होइन? अब घरमा त्यति राम्ररी श्रीमती हुँदा हुँदै अर्को बिहा गर्ने, दुनियाँलाई आँखा लाउने, यो त साथीहरू कस्तो रहेछ भने लोभी रहेछ, तँलाई लोभी, दुनियाँलाई आँखा लाउँदै हिँड्छस्। घरमा श्रीमती हुँदा हुँदै दुनियाँलाई आँखा लाउँदै हिँड्ने, तँलाई लोभी। साथीहरू लोभीबाट कुन जाति भन्दा लोमी जाति है। श्रीमती हुँदा हुँदै अर्को बिहा गर्ने भनेको त लोभी हो नि, तँलाई लोभी, केटी देख्नै नहुँदो। लोभीबाट साथीहरू के त भन्दा लोमी जाति, यसलाई यसरी मिलाउने। अब अर्को हेर्नुहोस्, बच्चा जन्मेपछि मात्र विवाहको विधि पुग्ने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर पनि के हो, लोमी नै हो है त। अब बच्चा चाहियो कि चाहियो, बच्चा मलाई तुरन्त चाहियो, नत्र तेरो र मेरो विवाह म मान्दिनँ, अहिले पा अहिले पा आधा घन्टा पा, लामखुट्टे हो र आधा घन्टा पा। साथीहरू यो बच्चा चाहियो भनेर के गरिरहेछ, लोभ गरिरहेछ है। बच्चा चाहियो भनेर लोभ गर्ने, तँलाई लोभी है। श्रीमती हुँदा हुँदै अर्को विवाह गर्ने, केटीको पनि लोभ गर्ने, बच्चा चाहियो भनेर बच्चाको पनि लोभ गर्ने, यो साथीहरू को त भन्दा यो त लोभी नै रहेछ। लोभीबाट साथीहरू लोमी जातिहरूलाई यसरी म्याचिङ गर्न सकिन्छ है। अर्को हेरौँ नि त, अर्को हेर्दा साथीहरू विवाहपछि श्रीमतीको घरमा गएर श्रीमान बस्ने चलन कुन जातिमा छ भन्दा कोचे जाति। अब यो राजवंशी पनि हो होइन। विवाहपछि श्रीमतीको घरमा गएर श्रीमान बस्ने चलन कुन जातिमा छ भन्दा कोचे जातिमा छ। अब विवाहपछि साथीहरू श्रीमतीको घरमा गएर श्रीमान बस्नुपर्ने भन्ने कुरा आयो। श्रीमान माने ए जान्न म त बेइज्जत हुन्छ, म जान्न, म गयो भने त जोइटिङ्ग्रे भनिहाल्छ नि, म जान्न भनेर भनिरहेको थियो। वरिपरि तिन चारजना मान्छे आए, ए तैँले जान्न भन्ने भनेर साथीहरू एउटाले पाखुरा, अर्कोले यता, अर्कोले दुईवटा साप्रा समातेर जबरजस्ती साथीहरू कोचेर श्रीमतीको घर लगेर ठेलिदिए। कसरी भन्दा जबरजस्ती कोचेर, बचाउ बचाउ भन्दै थियो होइन, बचाउ बचाउ भन्दा जबरजस्ती लगेर ठेलिदिए। आइए ढाड दुख्यो ढाड दुख्यो भन्दै थियो। त्यही बेला साथीहरू उसको ससुराले नमस्कार ज्वाइँ साहब, के को नमस्कार, यहाँ ढाड मिच्न आऊ भनेर साथीहरू चाहिँ ससुरासँग झगडा गरिरहेको छ भन्ने कुरा छ है त। विवाहपछि श्रीमती घर जानु मानिरहेको थिएन, जबरजस्ती कोचेर लग्यो भन्ने साथीहरू के आएको छ, गम्भीर कुरा चाहिँ आएको छ है। अब हेरौँ साथीहरू, विवाह पक्का भएपछि केटी भागेमा कडा सजाय दिने चलन कुन जातिमा छ भन्ने पनि साथीहरू कुरा आउँछ। विवाह पक्का भएपछि केटी भागेमा कडा सजाय दिने चलन कुन जातिमा छ भन्दा साथीहरू माउत जाति है। माउत भनेको साथीहरू जुन यो हात्तीको चाहिँ केयर गर्ने मानिसहरू हुन्छन्, माउत जाति होइन। अब विवाह पक्का भएपछि केटी भागी त्यो बर्बाद हुन्छ साथीहरू। केटी भागेपछि कसरी कडा सजाय दियो भन्दा केटीको कहाँ हानियो, माउथमा हानियो नि त। तँलाई भाग्छस् तेरो त मुख माउथमा, माउथमा कहाँ हानियो भन्दा साथीहरू माउथमा हानियो। अब म भाग्दिनँ, भागिसकिस् के को भाग्दिनँ, माउथमा हान्ने साथीहरू। कहाँ हान्ने भन्दा माउथ है त। MOUTH mouth भनेको मुख, त्योबाट माउथ जाति याद गर्न सकिहालिन्छ। अर्को हेरौँ साथीहरू, काठको मुड्कासँग विवाह गर्ने चलन कुन जातिमा छ भन्दा साथीहरू गुरुङ जातिमा छ है। अब काठको मुड्का उचालौँ भनेको त आम्मामा कति गरुङ्गो रहेछ, ए मेरो त ढाडी दुख्यो। काठको मुड्का साथीहरू कस्तो भन्दा लास्टै गरुङ्गो रहेछ। गरुङ्गोबाट साथीहरू कुन जाति भन्दा गुरुङ जातिलाई यसरी मिलाउन सकिन्छ। अर्को हेरौँ साथीहरू, सुपारी विवाह कुन जातिमा छ? कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु हेर्दामा जिउजान खाइलाग्दो, जागिरे मर्दा बलियो। सुपारी विवाह कुन जातिमा छ भन्दा धिमाल जातिमा छ। साथीहरू हामीले सुपारी कसरी खाइयो भन्दा धीमा गतिमा अरे के, धीमा धीमा भनेको स्लोली खाइयो है। सुपारी हामीले साथीहरू कसरी खाइयो भन्दा स्लोली खाइयो, धीमा गतिमा खाइयो भन्ने कुरा छ होइन, धीमा गति भन्ने कुरा छ। अर्को हेरौँ साथीहरू के त भन्दा विवाहमा सम्धि सम्धि लडाइँ गर्ने चलन कुन जातिमा छ भन्ने कुरा आएको छ साथीहरू होइन। अब सम्धि सम्धि लडाइँ गर्ने चलन साथीहरू कुन जातिमा छ भन्दा कुमाल जातिमा छ। अब सम्धि सम्धि साथीहरू कसरी लडिरहेछन् त भन्दा कुम जोतेर कुम जोडेर, यसलाई कुम भन्छ नि होइन। सम्धि सम्धि साथीहरू कसरी भन्छ कुम जोडेर लडिरहेछन् है। कसरी लडिरहेछन् साथीहरू सम्धिहरू भन्दाखेरि कुम जोडेर लडिरहेछन् साथीहरू भन्ने के आयो, गम्भीर प्रसङ्ग साथीहरू यहाँ आएकै छ होइन। कसरी भन्दा साथीहरू कुम जोडेर चाहिँ उनीहरू लडिरहेछन् है त। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि हामी अर्को स्लाइडतिर जाउँ है। अर्को स्लाइड भन्नुहोस् है, अर्को स्लाइड साथीहरू यहाँ अगाडि हेर्नु के भयो, ल अर्को स्लाइड हेर्नु। साथीहरू अर्को स्लाइड हेर्दा सुरुको क्वेसन हेर्नु, विवाह हुनुभन्दा 2 हप्ता अगाडिदेखि फर्स्ट क्वेसन हेर्नु, दुलालाई हातखुट्टा बाँधेर उपदेश दिने चलन कुन जातिमा छ भनेको चाहिँ विवाह हुनुभन्दा 2 हप्ता अगाडिदेखि दुलालाई हातखुट्टा बाँधेर उपदेश दिने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर के छ भने माझी जाति देखिरहनु भएको छ। अझ विवाह हुनुभन्दा अगाडि दुलालाई हातखुट्टा बाँधेर राख्ने 2 हप्ता अगाडिदेखि। अब हातखुट्टै बाँधेको छ, दुलाको त हातखुट्टै बाँधेको छ, दुलाको हातखुट्टा बाँधेपछि दुलाले के गर्न सक्छ, केही गर्न सक्दैन, दाँत माझी माझी बसिरहेको छ। हेर्नुहोस् है, इमेजिन गर्नु, विवाह हुनुभन्दा 2 हप्ता अगाडिदेखि दुलालाई हातखुट्टा बाँधेर बसेर राखेको छ, दुला के गरिरहेछ भने दाँत माझी माझी बसेको छ, यसरी माझी माझी, यसरी माझी माझी बस्दैछ है। अब माझी माझीबाट साथीहरू कुन जाति भन्दा माझी जाति मिलाउन सकिहालिन्छ। अर्को क्वेसन हेरौँ साथीहरू, अर्को क्वेसन पनि हेरौँ, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ भन्ने साथीहरू कुरा आएको छ। अब विवाहमा सिन्दुर साटासाट गर्ने चलन साथीहरू कुन जाति भन्दा झाँगड जाति तपाईँ देख्न सक्नुहुन्छ। अगाडि यहाँ हेर्न सकिन्छ। विवाहमा साथीहरू के त भन्दा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ भन्दाखेरि साथीहरू अगाडि हामी हेर्न सक्छौँ कुन जाति भन्दा झाँगड जाति हो, होइन, झाँगड जाति। अझ साथीहरू विवाहमा सिन्दुर साटासाट गर्दा के हुन्छ भन्दा झगडा हुन्छ क्या। नेपालमा के हो, कुरा काट्छ नि त है, कुरा काट्ने, तेरो सिन्दुर यस्तो मेरो सिन्दुर यस्तो, ए तेरो त कमसेल खालको रहेछ भनेर कुरा काटेपछि ए तैँले मेरो सिन्दुरलाई जे पायो त्यही भन्छस् भनेर साथीहरू के पर्यो त भन्दा झगडा पर्यो है। दुईटा पक्षको बिचमा साथीहरू के पर्यो भन्दा झगडा परेको, झगडाबाट साथीहरू कुन जाति भन्दा झाँगड जाति भनेर साथीहरू के गर्नु पर्यो, यसलाई चाहिँ यसरी मिलाउनु चाहिँ पर्ने हुन्छ है। अब अर्को क्वेसन साथीहरू हेरौँ के त भन्दा विवाहमा सिन्दुर नहाल्ने चलन कुन जातिमा छ भन्ने कुरा छ। अर्को थर्ड क्वेसन हेर्नु, अब विवाहमा सिन्दुर नहाल्ने चलन कुन जातिमा छ भन्दा साथीहरू तामाङ जातिमा छ। अब विवाहमा सिन्दुरमा हाल्दै हाल्दिनँ कि मलाई तामाको सिन्दुर चाहियो नत्र हाल्दिनँ। अब तामाको कहाँबाट ल्याउने? विवाहमा सिन्दुर किन नहालेको भन्दा मलाई तामाको चाहियो। अब तामाको कहाँबाट ल्याउने भनेको कि तामा तुलसी भाकेर कसम नि खाउला भनेपछि तामाको सिन्दुर कहाँबाट ल्याउने? तामाबाट साथीहरू कुन जाति भन्दा तामाङ जाति। यसलाई यसरी मिलाउनु पर्छ हेर्नुहोस्। अब अर्को क्वेसन हेर्नु, केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा छ भनेको छ है साथीहरू। यसको आन्सर के छ भने पुनेल जातिमा छ। अब केटीलाई जबरजस्ती अपहरण गर्ने विवाहको लागि, अब केटीलाई जबरजस्ती विवाहको लागि अपहरण गर्न जाँदा केटीले पनि प्रतिकार त गर्ने भयो नि त साथी। केटीले प्रतिकार गर्दा केले कोतार्दी त्यो आउने मान्छेहरूलाई, जबरजस्ती अपहरण गर्ने मान्छेलाई भन्दा नेलले कोतारी। केले भन्दा साथीहरू नेलले यसरी कोतारी है। केले कोतारी भन्दा नेलले कोतारी। केटीलाई अपहरण गर्दाखेरि गरेर विवाह गर्न खोज्दाखेरि त्यो अपहरण गर्न आउने मान्छेहरूलाई केटीले नेलले कोतारी, नेलले, नङ के साथीहरू, नङ है। नेलबाट साथीहरू कुन जाति भन्दा पुनेल भनेर यसलाई यसरी मिलाउन सकिन्छ। अर्को हेरौँ, दुलै लिन जाँदा दुलाको बाउ नजाने चलन कुन जातिमा छ भन्ने कुरा छ है साथीहरू। अब दुलै लिन जाँदा दुलाको बाउ नजाने भन्ने कुरा आयो, अब दुलै लिन जाने दुलाको बाउ नजाने भन्ने कुरा आयो। अब दुलै लिन जाँदा दुलाको बाउले जान्न भनिदिएपछि अरू मान्छेले त जाम भन्ने भयो नि त, होइन त्यस्तो नहुने नि जाम भन्दा, होइन प्लिज म जान्न, होइन हिँड्नु न हिँड्नु जाम भनेर बाउलाई ताने, ए तैँले मेरो बाउलाई तान्छस् भनेर दुला बाउले झापड हानिदियो अर्कोलाई, तैँले हामी जन्तीलाई झापड हान्छस् भनेर ती जन्तीहरूले पनि दुला बाउलाई पिटे। गर्दा गर्दा साथीहरू के हो त भन्दा दुलाको बाउले म जान्न भन्ने, अरू पक्षले दुलाको बाउलाई जानुपर्छ भन्ने गर्दा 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 यी दुई पक्षको बिचमा साथीहरू के भयो त भन्दा वार सुरु भयो, वार है, युद्धै सुरु भयो, झगडा होइन साथीहरू, दुई पक्षको बिचमा के भयो त भन्दा वारै सुरु भयो। दुई पक्षको बिचमा वारबाट यो चलन कुन जातिमा छ? दनुवार जातिमा छ है। यसलाई साथीहरू के गर्नुपर्छ, यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। दुई पक्षको बिचमा वारबाट साथीहरू दनुवार भनेर यसलाई यसरी मिलाउनु पर्ने हुन्छ है त। अब साथीहरू अर्को पनि हेरौँ है त, अर्को स्लाइडमा पनि हेरौँ। विवाहभन्दा अगाडि केटाकेटीको उचाइ लौरोले नापी बराबर भएमा विवाहको लागि अति उत्तम मान्ने जाति कुन हो? विवाहभन्दा पहिला साथीहरू केटा र केटीको उचाइ लौरोले नाप्ने अरे होइन, अनि बराबर भयो भने विवाहको लागि अति उत्तम मान्ने जाति कुन हो भन्दा साथीहरू यसको आन्सर के छ? धानुक जाति छ। अब विवाहभन्दा अगाडि इमेजिन गर्नु साथीहरू केटा र केटीको उचाइ चाहिँ के गरिरहेछ भने लौरोले नापिएको छ। इमेजिन गर्नु है, लौरोले नापिएको छ। लौरोले नाप्दाखेरि ती केटा र केटी कहाँ उभिरहेछन् साथीहरू भन्दा धानको बारीको छेउमा उभिरहेछन् है। कहाँ उभिरहेछन् ती केटा र केटी भन्दा साथीहरू धानको बारीको। इमेजिन गर्नु है, धानबाट यो चलन कुन जातिमा छ? धानुक जातिमा छ। यसलाई मिलाउन सकिहालिन्छ। अब साथीहरू अर्को पनि हेरौँ, केटी भगाएपछि होइन, पहिला लाने चलन जुन हुन्छ, केटी भगाएपछि केटीको आमा बाबुसँग माफी माग्ने चलन कुन जातिमा छ भन्दा साथीहरू यो बाह्र गाउँले थकाली जाति भई मुस्ताङमा बस्छन्। केटी भगाएपछि केटीको आमा बुवासँग माफी माग्ने चलन कुन जातिमा छ भन्दा बाह्र गाउँले जातिमा छ। अब केटीलाई भगाएको छ एउटा केटाले, केटीलाई एउटा केटाले भगाएको छ। केटीलाई एउटा केटाले भगाएपछि केटीका आमा बाबुको अगाडि आएर उसले माफी माग्ने, ल अब मैले भगाइहालेँ तपाईँको छोरीलाई, मलाई माफ गरिदिनु भन्दा हुन्न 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 हुन्न, त्यसले गर्दाखेरि मेरो यो 12वटा गाउँमा, हामी बुढाबुढीको 12वटा गाउँमा बेइज्जत भएको छ, तैँले हामीसँग मात्रै माफी मागेर हुन्न, पुरै 12वटा गाउँसँग माफी माग भनेर साथीहरू माफी माग्न लागिरहेछ नि त। केटी भगाएपछि केटीको आमा बुवासँग माफी माग्ने चलन कुन जातिमा छ भन्दा साथीहरू बाह्र गाउँले जाति हो। केटी भगाएपछि केटीका बाबुआमाले के भने साथीहरू भन्दाखेरि हामीसँग मात्रै माफी मागेर हुन्न, तैँले गर्दा त दुनियाँतिर हाम्रो बेइज्जत भएको छ, त्यो कारणले गर्दा तैँले के गर 12 गाउँसँगै माफी माग भन्ने साथीहरू के छ उनीहरूको आग्रह छ। यसलाई यसरी साथीहरू के गर्नुपर्छ, मिलाउनु चाहिँ पर्ने हुन्छ है त। अब अर्को क्वेसन साथीहरू हेरौँ, विवाहमा कालो छाता अनिवार्य भएको जाति कुन हो भन्ने साथीहरू कुरा आएको छ। अब विवाहमा कालो छाता अनिवार्य भएको जाति साथीहरू कुन हो त भन्दाखेरि राई जाति हो। साथीहरू कालो छाता सँगसँगै के पनि प्रयोग गरियो भन्दा कालो कराई पनि प्रयोग गरियो भन्ने के। कालो छाता कहाँ थियो भन्दा कालो कराईमा, इमेजिन गर्नु है, कालो छाता कहाँ थियो, कालो कराई, कराई राई। साथीहरू के गर्ने, यसलाई यसरी चाहिँ म्याचिङ गर्नुपर्ने हुन्छ। अर्को हेरौँ, विवाहमा घिउको टिका प्रयोग गरिने जाति कुन हो भनेको छ है साथीहरू। यसको आन्सर के छ भन्दा लोमी जाति छ। अब विवाहमा पनि घिउको टिका चाहियो अरे, घिउको टिका चाहियो चाहियो भनेर साथीहरू के गरिरहेको छ, लोभ गरिरहेको छ। अघि श्रीमती हुँदा हुँदै अर्को केटी ल्याउने, कतिखेर बच्चा पाएपछि मात्रै विवाहको विधि पुग्ने, कति बेला घिउको टिका चाहिने, कस्तो लोभी रहेछ साथीहरू। लोभीबाट साथीहरू कुन जाति त भन्दा लोमी जाति भनेर यसलाई यसरी मिलाउन सकिन्छ है। अर्को हेरौँ साथीहरू, अनि त्यसपछि हामी रिभिजन गरौँ है सबै। अहिलेसम्म 3 पटक टाउको ठोक्काएर विवाह गर्ने चलन कुन जातिमा छ भन्ने साथीहरू क्वेसन छ है त। अब 6 पटक ठोक्काउँदा साथीहरू 1 2 3 4 5 6, आम्मामा, 6 6 चोटि ठोक्काउँदा त्यसको टाउकोले कसरी थामी होलाबाट 6 चोटि भन्ने हो भने थामी। अब 3 पटक टाउको ठोक्काउने साथीहरू कुन त भन्दा चेपाङ हो, त्यसलाई कसरी मिलाउने? 3 पटक टाउको ठोक्काउँदा के भयो साथीहरू भन्दा टाउको चेपियो। 3 पटक टाउको ठोक्काउँदा के भयो त भन्दा टाउको चेपियो, आइया चेपियो। 3 पटकमा टाउको के भयो? चेपियोबाट यो चाहिँ चेपाङ जाति भनेर यसलाई यसरी मिलाउने है त। अर्को हेरौँ साथीहरू, चिउरीको बोर्ड दाइजोमा दिने चलन कुन जातिमा छ भन्दा यसको आन्सर के हो? चेपाङ हो। चिउरी केबाट सुरु भएको छ? चबाट। चेपाङ केबाट सुरु भएको छ? चबाट है। यसलाई साथीहरू के गर्नुपर्छ? यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। अब साथी यहाँ के भनेको छ भने टेस्ट भनेको छ, त्योभन्दा अगाडि एकचोटि हामीले रिभिजन गरौँ है, सबै रिभिजन गरौँ सुरुबाट, अनि टेस्टमा जाउँ नि त। अनि अर्को सेक्सन पनि छ है साथीहरू यसको। ल पुरै हेर्नु होला, भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट पनि गर्नु है। विधवाले देवरसँग विवाह गर्नुपर्ने चलन कुन जातिमा छ? हेरौँ एकचोटि। विधवाले देवरलाई साथीहरू के गरे? किस गरे। अब किसबाट आउने जातिको नाम किसान नै भयो। अर्को हेरौँ साथीहरू, दुलै लिन जाँदा दुला जान नपाइने चलन कुन जातिमा छ भनेको छ। अब दुलै लिन जाँदा दुला जान नपाएपछि बिचरा दुला मोरो कहाँ बसेर टेन्सन मानिरहेको छ मेचमा, ह्यात्तेरी मेरो दुलैलाई अर्कैले भगाइदियो कि मेरो रमेश नाम गरेको साथी थियो त्यो महाबोका थियो त्यसैले भगाइदिने हो कि त्यो पण्डित आफै बोका जस्तो थियो, दुनियाँभरिको साथीहरू टेन्सन मानेर कहाँ बसिरहेको छ मेचमाबाट साथीहरू कुन जाति हो? मेचे जाति भनेर यसलाई यसरी मिलाउने है। अर्को हेरौँ साथीहरू, मामाकी छोरी भाउजूकी बहिनी बिहा गर्ने चलन कुन जातिमा छ? चाहे तपाईँ मामाकी छोरी बिहा गर्नुहोस्, चाहे तपाईँ भाउजूकी बहिनी बिहा गर्नुहोस्, भाउजूकी बहिनी बिहा गर्नुहोस्, कसरी लानुपर्छ भन्दा राजी बनाएर लानुपर्छ नि त। अहिलेको जमाना जबरजस्ती लाने त्यो कुरा भएन। अर्को हेरौँ, विवाहपछि आमा बुवाको घर छाडेर छुट्टै घर बनाएर बस्नुपर्ने चलन कुन जातिमा छ? अब आमा बाबुको घर छाडेर छुट्टै घर बनाउँदा समाजमा के हुन्छ? सान हुन्छ नि त। सानबाट साथीहरू कुन जाति भन्दा किसान जाति। अर्को हेरौँ, 6 पटक टाउको ठोकाएर विवाह सम्पन्न गर्ने चलन कुन जातिमा छ? अब 6 6 चोटि टाउको ठोकाउँदा त्यसको टाउकोले कसरी थामी होला बाट कुन जाति भन्दा थामी जाति है। अब अर्को हेरौँ साथीहरू, मङ्सिरमा मात्रै विवाह गर्ने चलन कुन जातिमा छ? मङ्सिर महिनामा मात्रै गर्छु भनेर मनलाई के गरेर बसिरहेको छ? थामेर है। थामेरबाट साथीहरू यो पनि थामी नै हो। अब मरेपछि विवाह गर्ने, त्यस्तो लाससँग विवाह गर्ने, त्यस्तो दुःखको माहौलमा पनि विवाह गर्ने भनेको त जसले मन थाम्न सक्छ उसले हो नि त। यो पनि साथीहरू के त भन्दा थामी नै भयो है। अब अर्को हेर्नु, श्रीमती हुँदाहुँदै अर्को विवाह गरेमा घर छोड्नुपर्ने, त्यति राम्री श्रीमती हुँदाहुँदै दुनियाँलाई आँखा लाउँछस् तँलाई लोभीबाट कुन जाति भन्दा लोमी जाति, यसलाई यसरी मिलाउने। बच्चा जन्मेपछि मात्रै विवाहको विधि पुग्ने, बच्चा चाहियो कि चाहियो भनेर लोभ गरिरहेको छ, यो पनि लोमी नै भयो साथीहरू, यसलाई यसरी मिलाउनुपर्छ। अर्को हेर्नुहोस्, विवाहपछि श्रीमतीको घरमा गएर श्रीमान बस्ने, अब श्रीमती घर श्रीमान जान मान्ने त नि त कहाँ श्रीमती घर जान्छ, वाहियात कुरा नगर्न भन्दा ए त्यसो भन्छस् भनेर साथीहरू 3-4 जना भुस्तिग्रीले कसरी भन्दा कोचिएर श्रीमती घर लगेर फाल्ने, आइया ढाड दुख्यो ढाड दुख्यो आइया भनेर बसिरहेको बेला त्यो बेला नमस्कार ज्वाइँ साहब भनेर ससुराले भनेको के को नमस्कार, ढाड मिच्न हो भनेर साथीहरू झगडा पनि गरिरहेको छ। अर्को विवाह पक्का भएपछि केटी भागेमा कडा सजाय दिने चलन कुन जातिमा छ भन्दा माउत जातिमा छ। अब केटी भागेमा कसरी कडा सजाय दिने भन्दा केटीको माउतमा हानेर, तँलाई भागिस् त, तिमीले गर्दा हाम्रो समाजमा बेइज्जत बनाए कार्ड छापेको भागिस् त भनेर माउतमा हान्ने, कहाँ हान्ने भन्दा साथीहरू माउतबाट कुन जाति भन्दा माउत नै भयो। अर्को हेरौँ, काठको मुड्कासँग विवाह गर्ने चलन कुन जातिमा छ भन्दाखेरि काठको मुड्का उचाल्दा कस्तो भयो त भन्दा आइया गरुङ्गो गरुङ्गो गरुङ्गो, काठको मुड्का कस्तो हलुको, तत् कहाँ हलुको हुने गरुङ्गो छ नि, गरुङ्गोबाट साथीहरू कुन जाति भन्दा गुरुङ जाति भनेर यसरी मिलाउनुपर्छ। अर्को हेरौँ साथीहरू, सुपारी विवाह गर्ने चलन कुन जातिमा छ? सुपारी हामीले कसरी खाएको भन्दा धीमा गतिमा खाएको है त, धीमाबाट कुन जाति साथीहरू धिमाल जाति, यसलाई यसरी मिलाउनु पर्यो। अर्को हेरौँ, विवाहमा सम्धि सम्धि लड्ने चलन कुन जातिमा छ? सम्धि सम्धि कसरी लड्यो? कुम जोडेर लडिरहेछ नि, कुमबाट साथीहरू कुमाल जाति, यसलाई यसरी मिलाउनु पर्छ। अर्को हेर्नुहोस्, विवाह हुनुभन्दा 2 हप्ता अगाडिदेखि दुलाको चाहिँ हात खुट्टा बाँधेर उपदेश दिने चलन कुन जातिमा छ भन्दा साथीहरू माझी जातिमा छ है त। अब विवाहभन्दा 2 हप्ता अगाडिदेखि दुलाको हात खुट्टा बाँधेर राखेको छ, अब उसले के गर्न सक्दैन, के गरिरहेको छ भने दाँत माझी माझी बसिरहेको छ, माझी माझीबाट साथीहरू जातिको नाम पनि के भयो माझी जाति नै भयो, यसलाई यसरी मिलाउनु पर्छ। अर्को हेर्नुहोस्, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ? अब सिन्दुर साटासाट गर्दा के हुन्छ? झगडा हुन्छ। तेरो सिन्दुर तैँले दिएको यस्तो कमसल, ए हेर त यिनीहरूको त 50 रुपियाँ गरेर त हाम्रो त 5000 है, हाम्रो सिन्दुरलाई हेर्छस् भनेर साथीहरू के हुन सक्छ? झगडा हुन सक्छ है, वारै चाहिँ हुन्न, झगडासम्म होला अलिअलि। नेपालमा साथीहरू कुरा काट्ने मान्छेहरू धेरै हुन्छन्, कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर सिन्दुर साटासाट गर्न छोड्नु हुँदैन भन्ने साथीहरू गीत पनि छ। अर्को हेर्नुहोस्, विवाहमा सिन्दुर नहाल्ने चलन कुन जातिमा छ? कि मलाई तामाको सिन्दुर चाहियो नत्र हाल्दिनँ। अब तामाको कहाँबाट ल्याउने? तामाङ जातिमा। केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा छ? केटीको अपहरण गर्दाखेरि केटीले कसरी प्रतिकार गरे? आफ्नो नेलले होइन, नेलबाट साथीहरू कुन जाति हो भन्दा पुनेल जाति हो। अर्को हेर्नुहोस्, दुलै लिन जाँदा दुलाको बाउ नजाने चलन कुन जातिमा छ?
दुलै लिन जाँदा दुला बाउले जान्न भन्ने, अरूले होइन जाम न जाम भन्ने, मेरो बाउलाई तान्छस् भनेर झापड हान्ने दुला बाउले, अरू पक्षले हामीलाई झापड हान्छस् भने उनीहरूले नि हान्ने गर्दा गर्दा के भयो, दुलाको बाउ नजाने भन्ने दुलाको बाउ र जानुपर्छ भन्नेको बिचमा दुई पक्षको बिचमा वार भयो। दोनों पक्षको बिचमा वार भएपछि दनुवार जाति भनेर यसलाई यसरी मिलाउनु पर्छ है साथीहरू। ल भिजुअलाइज पनि गर्नु है मैले भनेको कुरा। अर्को हेर्नुहोस्, विवाहभन्दा अगाडि केटा र केटीको उचाइ लौरोले नापी बराबर भएमा मात्र विवाहको लागि उत्तम मान्ने चलन कुन जातिमा छ भन्दा साथीहरू धानुक जाति है त। विवाह हुनुभन्दा अगाडि केटा र केटीको लौरो उचाइ चाहिँ लौरोले नाप्दाखेरि उनीहरू कुन बारीको साइडमा थिए, कोदो, कहाँ कोदो हुने साथीहरू, धानबारीको साइडमा थिए, भिजुअलाइज गर्ने है, धानबाट धानुको। अर्को हेर्नुहोस्, केटी भगाएपछि केटीको आमा बुवासँग माफी माग्ने चलन कुन जातिमा छ भन्दा साथीहरू केटीको आमा बाउसँग माफी माग्न जाँदा केटीको आमा बाउले के भने, तैँले गर्दाखेरि हाम्रो बेइज्जत यहाँ मात्र होइन पुरै 12 गाउँमा भयो, तैँले यहाँ मात्रै माफी मागेर पुग्दैन, हेर हुनेवाला छ, तैँले 12वटा गाउँमा माफी माग्नुपर्छ, 12 गाउँका जम्मैसँग माफी माग्नुपर्छ, 12 गाउँलेसँग भने साथीहरू 12 गाउँले जाति यसरी मिलाउने है। विवाहमा कालो छाता अनिवार्य भएको जाति कुन हो? कालो छाता कहाँ छ? कालो कराईमा, राई भइहाल्यो। विवाहमा घिउको टिका प्रयोग गर्ने चलन कुन जातिमा छ? विवाहमा पनि घिउको टिका छैन, कस्तो लोभी मान्छे रहेछबाट लोमी जाति भइहाल्यो होइन। अब साथीहरू अर्को पनि हेरौँ, 3 पटक टाउको ठोक्काएर विवाह गर्ने चलन कुन जातिमा छ? अब 6 चोटि ठोक्काउँदा कसरी थामियो होला? 3 पटकमा साथीहरू के भयो त भन्दा चेपियो होइन, 3 पटकमा त चेपियोबाट चेपाङ भयो। चिउरीको बोट दाइजोमा दिने चलन कुन जातिमा छ भन्दा चिउरी चबाट चेपाङ चबाट है, चिउरी चेपाङ यसरी मिलाउन सकिहालिन्छ। अब जाउँ साथीहरू टेस्टमा है त। ल साथीहरू फिल इन the ब्ल्याङ्क्समा अप्सन सहित छ, तपाईँले मलाई भन्ने है। ल टक्क लाएर पुरै क्वेसन पढेर बुझेर मात्रै लजिक लाएर भन्ने है त। बिहेपछि आमा बुवाको घर छाडेर छुट्टै घर बनाएर बस्नुपर्ने चलन कुन जातिमा छ? ल साथीहरू यहाँ चारवटा अप्सन छ भन्नु त। आमा बुवाको घर छाडेर छुट्टै घर बनाउँदा के हुन्छ? समाजमा सान हुन्छ, सानबाट साथीहरू यसको आन्सर के हो? किसान। यसरी यसलाई याद गर्ने है। अब दुलै लिन जाँदा दुला जान नपाउने चलन कुन जातिमा छ भन्दा साथीहरू यहाँ चारवटा अप्सन छ हेर्नु होला। दुला जान नपाएपछि कहाँ बसेर टेन्सन मानिरहेको छ? मेचमा। अब मेचबाट कुन जाति? मेचे जाति भयो। अर्को हेर्नुहोस्, केटी भगाएपछि केटीका आमा बुवासँग माफी माग्ने चलन कुन जातिमा छ? अब केटीको आमा बाउसँग माफी माग्न जाँदा उनीहरूले के भने हामीसँग मात्रै मागेर हुन्न, पुरै कतिवटा गाउँ 11 कहाँ 11 हुन्, 12वटा गाउँसँग माग्नुपर्छ भनेपछि यसको आन्सर के भयो? 12 गाउँले भयो है। अब केटीको अपहरण गरेर विवाह गर्ने चलन कुन जातिमा छ भन्ने कुरा आएको छ, यो चारवटा अप्सन छ। अब केटीलाई अपहरण गर्न जाँदा केटीले कसरी प्रतिकार गरे? नेलले हानेर, नेलबाट साथीहरू कुन जाति भन्दा कुनेल जाति भनेर यसलाई यसरी मिलाउनु पर्ने हुन्छ है। अब अर्को हेर्नुहोस्, विवाहभन्दा पहिला केटा र केटीको उचाइ लौरोले नापेर बराबर भएमा मात्र विवाहको लागि उत्तम मान्ने जाति कुन हो? अब केटा र केटीको उचाइ लौरोले नाप्दा उनीहरू कुन खेतको वरिपरि थिए भन्दा साथीहरू धान खेतको वरिपरि थिए नि त। धानबाट साथीहरू कुन त भन्दा धानुक जाति हो। विवाह हुनुभन्दा 2 हप्ता अगाडिदेखि दुलालाई हातखुट्टा बाँधेर उपदेश दिने। अब दुलालाई हातखुट्टा बाँधेर राख्दा उसले त के गर्न सक्दैन, के गरिरहेको छ, जस्तो दाँत माझी माझी बसिरहेको छ, यसरी हातखुट्टा बाँध्दाखेरि दाँत माझी माझी बसिरहेको छ, माझी माझीबाट कुन जाति? माझी जाति नै हो। अर्को हेर्नुहोस्, विवाहमा सिन्दुर साटासाट गर्ने चलन कुन जातिमा छ? अब सिन्दुर साटासाट गर्दा के हुन्छ? झगडा हुन्छ। झगडाबाट साथीहरू कुन जाति? झागड जाति होइन, वार चाहिँ हुन्न, झगडा हुन्छ है, सामान्य झगडा। अर्को हेर्नुहोस्, काठको मुड्कासँग विवाह गर्ने चलन कुन जातिमा छ? अप्सन पनि हेर्नु होला। काठको मुड्का उचाल्दा कस्तो? हलुको, कहाँ हलुको नि, गरुङ्गो होस् नि, गरुङ्गोबाट कुन जाति? गुरुङ जाति है, गरुङ गुरुङ यसरी हुने। अब विवाहमा घिउको टिका प्रयोग गर्ने चलन कुन जातिमा छ? विवाहमा पनि घिउको टिका चाहियो भनेर लोभ गरिरहेछ, कति लोभी रहेछ, लोभीबाट साथीहरू कुन जाति? लोमी जाति। यसलाई यसरी मिलाउनु पर्छ। अनि मामाकी छोरी भाउजूकी बहिनी बिहे गर्ने चलन कुन जातिमा छ भन्ने कुरा छ। अब चाहे तपाईँ मामाकी छोरी बिहा गर्नुहोस्, चाहे तपाईँ भाउजूकी बहिनी बिहा गर्नुहोस्, अहिलेको जमानामा जबरजस्ती गर्न पाइँदैन। कसरी लानुपर्छ भन्दा साथीहरू राजी बनाएर लानुपर्छ नि त। राजीबाट साथीहरू कुन जाति? राजी जाति नै भयो है। अर्को हेर्नुहोस्, 6 पटक टाउको ठोक्काएर विवाह सम्पन्न गर्ने जाति कुन हो? मङ्सिरमा मात्र विवाह गर्ने जाति कुन हो? अब 6-6 चोटि टाउको ठोक्काउने, त्यसको टाउकोले कसरी थाम्यो होला? अनि मङ्सिरमा मात्रै गर्छु भनेर मङ्सिरमा मात्रै थामिरहेको छ, यो पनि साथीहरू के भयो? दुइटै थामी जाति भयो यसको। चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चिउरी केबाट? चबाट, चेपाङ केबाट? चबाट है। दुइटै साथीहरू के भयो? चेपाङ। यसलाई यसरी मिलाउन सकिन्छ। अब साथीहरू हामी कहाँ जाने भन्दा सेक्सन 2 मा चाहिँ जान्छौँ। सेक्सन 2 मा गएर साथीहरू म तपाईँलाई मेरो एकजना पार्टिसिपेन्टको डेमो भिडियो यहाँ चाहिँ देखाउँछु तपाईँलाई, केही मिनटको छ, त्यो पनि हेरिदिनु है। डेमो भिडियो हेरेर साथीहरू यो संविधानको यो हाम्रो मेमोरी क्लासमा साथीहरू यो चाहिँ यस्तो मात्रै नभएर यो लामो लामो बुदादेखि लिएर सयौँ सयौँ बुदाहरू धाराहरू जे पनि याद गर्न सकिन्छ। त्यसको साथीहरू यहाँ डेमो भिडियो म तपाईँलाई देखाउँछु, त्यो पनि हेर्नु अनि सेक्सन 2 को पनि हेर्ने, टेस्ट पनि गर्ने, भिडियो पुरै हेर्ने है साथीहरू। तपाईँ अरू कुरा मलाई थाहा छैन, भिडियो पुरै हेर्ने।
धारा 98 सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन। धारा 97 समितिको गठन। धारा 96 उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने। धारा 95 राष्ट्रपतिबाट सम्बोधन। धारा 94 गणपूरक सङ्ख्या। धारा 93 अधिवेशनको आह्वान र अन्त्य। धारा 92 राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। धारा 91 प्रतिनिधि सभाको सभामुख र उपसभामुख। धारा 90 सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय।
धारा 89 स्थानको रिक्तता, धारा 88 शपथ, धारा 87 सदस्यका लागि योग्यता, धारा 86 राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि, धारा 85 प्रतिनिधि सभाको कार्यकाल, धारा 84 प्रतिनिधि सभाको गठन, धारा 83 सङ्घीय व्यवस्थापिका, धारा 82 नेपाल सरकारको कार्य सञ्चालन, धारा 81 राष्ट्रपतिले जानकारी दिने, धारा 80 शपथ, धारा 79 प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा, धारा 78 सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने, धारा 77 प्रधानमन्त्री र मन्त्रीको पद रिक्त हुने अवस्था, धारा 76 मन्त्री परिषदको गठन, धारा 75 कार्यकारिणी अधिकार, धारा 74 शासकीय स्वरूप, धारा 73 राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल, धारा 72 राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा अन्य सुविधा, धारा 71 राष्ट्रपति र उपराष्ट्रपतिको शपथ, धारा 70 राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने, धारा 69 उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था, धारा 68 उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था, धारा 67 उपराष्ट्रपति, धारा 66 राष्ट्रपतिको काम कर्तव्य र अधिकार, धारा 65 राष्ट्रपतिको पद रिक्त हुने अवस्था, धारा 64 राष्ट्रपतिको योग्यता, धारा 63 राष्ट्रपतिको पदावधि, धारा 62 राष्ट्रपतिको निर्वाचन, धारा 61 राष्ट्रपति, धारा 60 राजस्व स्रोतको बाँडफाँड, धारा 59 आर्थिक अधिकारको प्रयोग, धारा 58 अवशिष्ट अधिकार, धारा 57 राज्य शक्तिको बाँडफाँड, धारा 56 राज्यको संरचना, धारा 55 अदालतमा प्रश्न उठाउन नसकिने, धारा 54 अनुसन्धान सम्बन्धी व्यवस्था, धारा 53 निवेदन पेश गर्ने, धारा 52 राज्यको दायित्व, धारा 51 राज्यका नीतिहरू, धारा 50 निर्देशक सिद्धान्तहरू, धारा 49 मार्ग निर्देशनको रूपमा रहने, धारा 48 नागरिकका कर्तव्य, धारा 47 मौलिक हकको कार्यान्वयन, धारा 46 संवैधानिक उपचारको हक, धारा 45 देश निकाला विरुद्धको हक, धारा 44 उपभोक्ताको हक, धारा 43 सामाजिक सुरक्षाको हक, धारा 42 सामाजिक न्यायको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 40 दलितको हक, धारा 39 बालबालिकाको हक, धारा 38 महिलाको हक, धारा 37 आवासको हक, धारा 36 खादा सम्बन्धी हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 34 श्रमको हक, धारा 33 रोजगारीको हक, धारा 32 भाषा तथा संस्कृतिको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 28 गोपनीयताको हक, धारा 27 सूचनाको हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 25 सम्पत्तिको हक, धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 22 यातना विरुद्धको हक, धारा 21 अपराध पीडितको हक, धारा 20 न्याय सम्बन्धी हक, धारा 19 सञ्चारको हक, धारा 18 समानताको हक, धारा 17 स्वतन्त्रताको हक, धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 15 नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, धारा 14 गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने, धारा 13 नागरिकताको प्राप्ति पुनर्प्राप्ति र समाप्ति, धारा 12 वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, धारा 11 नेपाली नागरिक ठहर्ने, धारा 10 नागरिकताबाट वञ्चित नगरिने, धारा 9 राष्ट्रिय गान, धारा 8 राष्ट्रिय झण्डा, धारा 7 सरकारी कामकाजको भाषा, धारा 6 राष्ट्र भाषा, धारा 5 राष्ट्रिय हित, धारा 4 नेपाल राज्य, धारा 3 राष्ट्र, धारा 2 सार्वभौम सत्ता र राजकीय सत्ता र धारा 1 संविधान मूल कानुन।
ल साथीहरू, मलाई जहाँसम्म लाग्छ तपाईँले चाहिँ त्यो भिडियो हेरिसक्नु भएको छ, हेर्नुभएको धेरै धेरै धन्यवाद। अब हेरेपछि साथीहरू यो जातजातिकै विवाह संस्कारको अर्को सेक्सनमा जाउँ है त। अर्को सेक्सनमा गइरहेको साथीहरू, आफ्नो जातिभन्दा बाहिरको केटी बिहे गर्दा आर्थिक जरिवाना गर्ने जाति कुन हो भन्दा साथीहरू चिडीमार जाति हो। आफ्नो जातभन्दा बाहिरको केटी बिहा गर्दाखेरि आर्थिक जरिवाना है, यो अख्तियारले जरिवाना तिराएको छ, जरिवाना तिराउने जाति कुन हो भन्दा चिडीमार हो। साथीहरू आफ्नो जातिभन्दा अर्को बाहिरको जातको केटी ल्याउँदाखेरि के गरियो भन्दाखेरि त्यसलाई के गरियो, मारियो है। आफ्नो जातभन्दा बाहिरको बिहा गर्न आर्थिक दण्ड होइन, त्यसलाई त मार मार मारबाट साथीहरू के त भन्दा चिडीमार चिडीमार चिडीमार, यसलाई यसरी मिलाउनु। अर्को हेरौँ, विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटा पक्षले बिहोर्ने चलन कुन जातिमा छ भन्दा साथीहरू दुरा जातिमा छ है त। अब केटी पक्षले गरेको सबै खर्च केटाले बिहोरिदिने भन्ने कुरा, त्यसपछि साथीहरू के गरे त भन्दा ती केटी पक्षका मान्छेले आफ्ना दूर दूरका आफन्तलाई बोलायो क्या, टाढा टाढाकालाई। ल हामी त यहाँ कास्कीमा पोखरामा छौँ, लमजुङमा छौँ, तपाईँ दार्जिलिङको भए आउनु नि त भन्दा के गर्ने, आउन त हुन्थ्यो, पैसा छैन। पैसाको किन चिन्ता मान्दै हुनुहुन्छ, हामी केटी पक्षले गरेको जम्मै खर्च केटाले बिहोरिदिँदैछ, के चिन्ता मान्दै हुनुहुन्छ? ए दूर दूरबाट, अमेरिकाबाट, उस्तै परी साथीहरू अन्तरिक्षबाट एलियन पनि बोलायो है। कहाँबाट बोलायो भन्दा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटाले बिहोर्ने भएपछि त दूर दूरबाट बोलायो।
उनीहरूलाई के मतलब, केटाले जम्मै तिर्दिन्छ। दूर दूरबाट साथीहरू कुन जाति भन्दा दुरा जाति, यसलाई यसरी मिलाउनु पर्ने हुन्छ है। अर्को हेर्नुहोस्, अर्को क्वेसन हेरौँ साथीहरू, केटी माग्न जाँदा एउटा बङ्गुरको पाठो, एक बोतल रक्सी होइन, अनि एक माना चामल एउटा सुपारी लिएर जाने चलन कुन जातिमा छ भन्दा गन्धर्व जातिमा छ। अब यहाँ दुईवटा कुरा ख्याल गर्नु है, एक बोतल रक्सी बङ्गुरको बाटो। अब केटी माग्न जाँदा रक्सी बङ्गुर लिएर गएपछि के हुन्छ, तिनीहरूको गन्ध आउँछ कि, रक्सीको पनि गन्ध आउँछ हेर्नुहोस् है, रक्सीको त गन्ध आउँछ, त्यो बङ्गुर पनि साथीहरू के हुन्छ भने गन्ध आउँछ, तपाईँलाई थाहा छ नि, बङ्गुरको पनि गन्ध आउँछ, रक्सीको पनि गन्ध आउँछ। अब केटी माग्न जाँदाखेरि बङ्गुर लिएर जाने, रक्सी लिएर जाने गरेपछि त गन्ध आउने हो नि त, गन्धबाट साथीहरू यो चलन कुन जातिमा, गन्धर्व जातिमा। यसलाई साथीहरू के गर्ने, यसरी चाहिँ हामीले जोड्नुपर्ने हुन्छ है। गन्धबाट साथीहरू कुन जाति, गन्धर्व जाति। सुँग्नु त एकचोटि इमेजिनेसनमा रक्सी, अब बङ्गुरलाई सुँग्नु त याद भएन भने साथीहरू नजिकै गएर सुँग्नु त गन्ध यति आउँछ, गन्धर्व जाति है, यसरी भन्ने। अर्को हेर्नुहोस्, आफ्नो पैतृक थलो छाडी अन्यत्र बसाइ नसर्ने चलन कुन जातिमा छ, नसर्ने अरे यो चलन कुन जातिमा छ भन्दा थामी जातिमा छ। अब आफ्नो ठाउँ नछोडेर के गरिरहेछ, थामेर बसिरहेछ, त्यसैलाई थामेर बसिरहेछ है। थामेरबाट कुन जाति, थामी जाति भन्न सकिहालिन्छ साथीहरू, केही गाह्रो जस्तो लाग्दैन। अर्को हेर्नु नि त, 18 वर्षको उमेर नपुगिकन जुन अहिले यो कुमारीको जुन केस हुन्छ नाबालिगको होइन, 18 वर्षको उमेर नपुगिकन विवाह भएको छोरीलाई 18 वर्षको उमेर नपुग्दासम्म माइतै बस्नुपर्ने, भन्नुको अर्थ बुढाको घरमा जान नदिने कि साथीहरू, 18 वर्ष कम्प्लिट नभएसम्म बुढाको घर जान नदिने। यो चलन कुन जातिमा छ भन्दा चिडीमार जातिमा छ होइन। अब 18 वर्ष नपुगेसम्म त बुढाको घरमा जान पाउन्नस् भनेर त्यसलाई भनियो हेर्नुहोस्, उसलाई जान मन लागिसक्यो, उसलाई बुढासँग गएर टिकटक बनाउनु छ, रोमान्स गर्न मन छ, घर घाले जान दिएको छैन, त त भर्खर 16 भएस्, अह जान पाउन्नस्, 18 वर्ष भएपछि बर्थडेकै दिन पठाउँला भन्दा 2 वर्ष म कसरी कोर्ने भन्दा जसरी कोर्ने कुर जान पाउन्नस् भनेर घरका मान्छेले जान नदिएपछि त्यो केटी रिसाएर के गरेर बसिरहेको छ भन्दा चिडिया मारेर बसिरहेको छ। वरिपरि सुगा आए सुगालाई मार्ने, वरिपरि काग आए कागलाई मार्ने, भँगेरा आए भँगेरालाई मार्ने, के गरेर बसिरहेको छ त्यो चिडिया मारेर बसिरहेको छ। ए के गरेको भन्दा मेरो बुढा घर जान नदिएपछि म त चिडिया मार्छु, उस्तै पऱ्यो तँलाई पनि मार्छु भनेर आफ्नै आमा बाउले हेर्नु कति लाज नलागेर चाहिँ छ्या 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 चिडी मार है साथीहरू, चिडिया मार्दै बसिरहेको छ कुन जाति, चिडीमार जाति। यसलाई यसरी मिलाउनु पर्छ। अर्को हेर्नुहोस्, विवाहमा दुला दुलैले एकअर्काको रगत चाख्ने चलन कुन जातिमा छ भन्दा बाँतर जातिमा छ होइन साथीहरू। अब दुला दुलैले एकअर्काको रगत चाख्दाखेरि अरू मान्छेले के भने नबुझेका मान्छेले, उनीहरूको त संस्कार हो नि त, नबुझेका मान्छेले त्यस्तो भन्न नहुने हो, त्यही पनि उनीहरूले के भने रगत चाख्नेलाई के भने तँलाई बाँदर भनेर गाली गरिरहेको छ, तिमीलाई बाँदर होइन, बाँदरबाट रगत चाख्ने चलन बाँतर जातिमा छ। यसलाई साथीहरू के गर्नु पर्यो, यसरी मिलाउनु पर्यो। अर्को हेरौँ, अर्को हेरौँ है त। ल हेर्नु साथीहरू, अर्को हेरिरहँदाखेरि श्रीमानको नाम लिन नआउने चलन कुन जातिमा छ भन्दा बन्जरा जातिमा। श्रीमानको नाम लियो भने त बङ्गरा झर्ने गरेर हानिहाल्छ अरे साथीहरू है। श्रीमानको नाम लिन नआउने चलन कुन जातिमा छ भन्दा श्रीमानको नाम लियो त बङ्गरा झरिहाल्छ नि, बङ्गराबाट साथीहरू कुन जाति, बन्जरा जाति है त। अब सासूको नाम लिन नआउने चलन कुन जातिमा, बन्जरा। अब सासूको नाम लिए पनि सासूले पनि बङ्गरा झार्छिन्, बुहारीको गाह्रो छ। ससुरा तथा श्रीमानले दुलैको नाम लिन नआउने, ल ससुरा तथा श्रीमानले पनि दुलैको नाम लिन नआउने, यहाँ नामै लिन नलिने कुरा, नाम लियो त बङ्गरा झर्ने गरेर हानिहाल्छन्, बङ्गराबाट बन्जरा भयो। अर्को हेरौँ, केटाको बाउले केटीको बाउलाई 5000 रुपियाँ दिने चलन है, ठ्याक्कै उल्टो भयो भने अरू ठाउँ त दाइजो दिन्छ नि केटीले, तर यहाँ चाहिँ केटाको बुवाले केटीको बाउलाई 5000 रुपियाँ दिने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर बन्जरा जाति छ है त। अब केटाको बाउले केटीको बाउलाई चाहिँ 5000 रुपियाँ किन दियो भन्दा बङ्गरा झारे भयो। अब बङ्गरा झारेपछि उपचार गर्न त जानु पर्यो, त्यही भएर साथीहरू कति हजार, 5000 रुपियाँ चाहिँ किन भन्दा बङ्गरा झारे बाबत है त। बङ्गराबाट साथीहरू बन्जरा जाति यसरी मिलाउने। र केटाले साथीहरू विवाह गर्दाखेरि केटीलाई चाहिँ एक जोडी हरिताल पन्छी दिएर बिहा गर्ने भनेको छ क्या। हरिताल भनेको एउटा चरा हुन्छ, हरिताल पन्छी दिएर विवाह गर्ने चलन कुन जातिमा छ भन्दा साथीहरू यसको आन्सर पनि के त भन्दा बन्जरा जातिमा। अब केटाले त्यति सानै उमेरदेखि पालेको हरिताल पन्छी केटीलाई दिँदाखेरि हरिताल पन्छी जान खोजिरहेको थिएन, प्लिज त्यसो नगर्न, तैँले मलाई यति सानै उमेरदेखि पालिस्, तँलाई म कसरी छोडेर जान सक्छु भनेर साथीहरू हरिताल पन्छी रोइरहेको थियो। त्यसो नभन त जानै पर्छ भनेर उसले भन्यो हाम्रो चलन हो, अह म त जान्न भनेर हरिताल पन्छीले भनेपछि हरिताल पन्छीको पनि केटाले के झारिदियो, बङ्गरा झारिदियो। हरिताल पन्छीको के झारिदियो, बङ्गरा झारेर दियोबाट हरिताल पन्छी केटाले दिएर विवाह गर्ने चलन पनि बन्जरा जाति है। बन्जराले साथीहरू हामीले बङ्गरा भनेर हिन्टिङ बनाएको एकचोटि हेर्नु होला है त। अर्को हेर्नुहोस्, अब यसको तलबाट हेर्नु है त। विवाहमा जन्ती जाँदा बन्दुक पड्काउने चलन कुन जातिमा छ भन्दा लिम्बू जातिमा। अब विवाहमा इमेजिन गर्नु त त्यो जन्तीहरूमा एउटाले बन्दुक पड्कायो, त्यो जसले बन्दुक पड्काएको थियो ऊ के छ, एकदमै लम्बु छ, धरारा भन्दा पनि अग्लो, आम्मामा कति अग्लो थियो, कस्तो छ साथीहरू बन्दुक पड्काउने मान्छे कस्तो छ भने लम्बु छ, लम्बुबाट बन्दुक पड्काउने चलन लिम्बू जाति भन्ने है। अर्को हेर्नुहोस्, कुखुराको भालेलाई ढोकामा काट्ने, इमेजिन गर्नु है, ढोकामा काटी त्यो भालेको रगतमा कुल्चाएर दुलैलाई भित्राउने, त्यो भालेको रगत जुन छरिन्छ त्यसमा कुल्चाएर दुलै भित्राउने, इमेजिन गर्नुहोस् है। यो चलन कुन जातिमा छ भन्दा मगर जातिमा छ। हेर्नुहोस्, जुन त्यो भालेको रगतलाई कुल्चिएर दुलै जाँदाखेरि दुलैले कस्तो बास्ना सुँघिन् भन्दा मगमग बास्ना सुँग्दै सुँग्दै रगतलाई कुल्चिएर हिँडेको इमेजिन गर्ने, कस्तो बास्ना भन्दा मग मग बास्ना आएर कि त्यस्तोमा हिँड्ने दुलैलाई कस्तो मगमगबाट कुन जाति भन्दा मगर जाति भनेर साथीहरू यसलाई के गर्नु पर्यो, यसरी चाहिँ मिलाउनु पर्यो। अब साथीहरू यहाँ टेस्ट 2 भनेर चाहिँ त्योभन्दा अगाडि एकचोटि रिभाइज गरौँ है सबै। ल हेर्नु साथीहरू, आफ्नो जातिभन्दा बाहिरको केटी विवाह गर्दा आर्थिक जरिवाना गर्ने जाति चलन कुन जातिमा छ भन्दाखेरि चिडीमार जातिमा छ। अब आफ्नो जातभन्दा बाहिरको बिहा गर्नलाई के गर, मार भन्ने कुरा छ। मारबाट साथीहरू के छ भन्दा चिडीमार। अब विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटाले बिहोर्ने चलन कुन जातिमा छ? अब केटी पक्षको जम्मै खर्च केटाले बिहोर्छन् भनेपछि केटीले कहाँ कहाँ मान्छे बोलायो, दूर दूरका अन्तरिक्षका मान्छे होइन, दूरबाट साथीहरू के त भन्दा दुरा जाति भन्ने। अब अर्को हेरौँ, केटी माग्न जाँदा एउटा बङ्गुरको पाठो एक बोतल रक्सी भन्ने बित्तिकै आइसक्यो, रक्सीको के आउँछ, गन्ध आउँछ, बङ्गुरको बाटो पनि गन्धबाट गन्धर्व जाति है, यसरी भन्ने। आफ्नो पैतृक थलो नछाडिकन के अरे नछाडी बसाइ सर्दै नसर्ने चलन कुन जातिमा छ? पैतृक थलो नछाडिकन थामेर बस्नेबाट थामी जाति, यसरी यसलाई भन्नु पर्यो हेर्नु साथीहरू होइन। अनि अर्को हेर्नु, 18 वर्षको उमेर नपुगी विवाह भएमा त्यो छोरी चाहिँ 18 वर्ष नपुग्दासम्म बुढाको घर जान नपाउने, माइतमै बस्नुपर्ने चलन कुन जातिमा छ? बुढाको घर जान नपाएको झोकमा के गरेछिन्, चरा मारेर बसेछिन्। अब हिन्दीमा के भन्ने, चिडिया मारेर बसेछिन्, चिडिया मारेरबाट चिडीमार जाति है। अनि विवाहमा दुलाहा दुलहीले एकअर्काको रगत चाख्ने चलन कुन जातिमा छ? अब रगत चाख्दा अरूले के भने नबुझेर बाँदर भने, तर उनीहरूको संस्कार हो, बाँदरबाट बाँदर जाति। श्रीमानको नाम लिन नआउने, नाम लियो कि बङ्गरा झारिदिन्छ, सासूको नाम लियो कि बङ्गरा झारिदिन्छ, ससुरा र श्रीमानले पनि बुहारीको नाम लिन नआउने, दुलहीको त्यो लियो भने बङ्गरा झारिदिने। केटा बाउले केटीको बाउलाई 5000 रुपियाँ दिने विवाह गर्दा, किन भन्दा 5000 रुपियाँ किन दिएको भन्दा बङ्गरा झारे बापत दिएको उपचारको लागि। र केटाले एक जोडी हरिताल पन्छी दिएर बिहा गर्ने, अब हरिताल पन्छी जान मानिरहेको थिएन, केटाले बङ्गरा झार्ने गरेर दिएपछि बल्ल गयो भन्ने कुरा छ। अब कुखुराको भालेलाई ढोकामा काटी भालेको रगतमा कुल्चाएर दुलाई भित्राउने चलन कुन जातिमा छ? अब जुन त्यो रगत थियो, रगतको कसलो बास्ना आयो किल्चेर जाँदा मगमग बास्ना, दुलैले सुँगेपछि मगमगबाट मगर जाति हो। अनि विवाहमा जन्ती जाँदा बन्दुक पड्काउने चलन कुन जातिमा छ? अब जन्ती जाँदा बन्दुक पड्काउँदाखेरि कसले पड्कायो भन्दा जो लम्बु छ उसैले पड्कायो भन्ने कुरा छ, लम्बुबाट लिम्बू है। अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्टमा हेर्नुहोस्। सबभन्दा पहिलो क्वेसन हेर्नु, विवाहमा केटी पक्षले गरेको सम्पूर्ण खर्च केटाले बिहोर्ने चलन कुन जातिमा छ? अब केटी पक्षले गर्ने सम्पूर्ण खर्च केटाले बिहोरेपछि केटी पक्षले कहाँ कहाँबाट मान्छे बोलायो भन्दा टाढाबाट, टाढा भनेको दूरबाट, दूर आइसकेको छ है, अप्सन हेर्नु होला। केटी माग्न जाँदा बङ्गुरको बाटो एक बोतल रक्सी भन्ने बित्तिकै यिनीहरूको गन्ध आउँछ साथीहरू, कुन जाति गन्धर्व भन्न सकिहाल्नुहुन्छ। श्रीमानको नामै लिन नहुने वा यो नाम लिन नहुने अधिकांश कुन जाति भन्दा नाम लिए त बङ्गारा झारिदिइहाल्छन् बाट साथीहरू बन्जारा है, हो यो बन्जारा यहाँ छ। अब साथीहरू अर्को क्वेसन पनि हेरौँ, आफ्नो पैतृक थलो छोडेर अन्यत्र बसाइ नसर्ने जाति कुन हो भन्ने कुरा छ। अब आफ्नो पैतृक थलो किन नसरेको भन्दा थामेर बस्नबाट साथीहरू कुन जाति भन्दा थामी जाति, यसलाई यसरी मिलाउनु पर्यो। अनि 18 वर्षको उमेर नपुगी विवाह भएको छोरी 18 वर्ष नपुग्दासम्म माइतै बस्नुपर्ने चलन कुन जातिमा छ भन्दा अब कुन जातिमा छ भन्ने साथीहरू कुरा आइरहेछ होइन। भन्दाखेरि साथीहरू के त भन्दाखेरि बुढा घर जान्न नपाएको झोकमा साथीहरू चिडिया मारेर बस्ने चिडीमार जाति भयो। श्रीमानको नाम लिन नहुने यो अघि आइसकेको साथीहरू के त भन्दा नाम लिए त बङ्गरा झारिदिइहाल्छन्बाट बन्जारा जाति, यसलाई साथीहरू के गर्नु पर्यो, यसरी चाहिँ मिलाउनु पर्यो। अर्को हेर्नुहोस्, हरिताल पन्छीतिर विवाह गर्ने, अब हरिताल पन्छीको पनि के झारियो, बङ्गराबाट बन्जारा भयो। र विवाहमा जन्ती जाँदा बन्दुक पड्काउने चलन कुन जातिमा छ? बन्दुक कसले पड्कायो, जो लम्बु थियो त्यसैलेबाट लिम्बू जाति भनेर साथीहरू यसलाई यसरी मिलाउन चाहिँ हामी सक्छौँ है त। यसलाई साथीहरू यसरी मिलाउन सकिन्छ। अब साथीहरू के त भन्दा यो विवाह संस्कारको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसलाई नोट बनाएर लेख्नु है साथीहरू, अलिक धेरै हुन्छ, नोट बनाएर ट्रिक सहित लेख्नु होला। यस्तै यस्तै खालका भिडियोहरू साथीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। र साथीहरू के हुन्छ, हाम्रो अनलाइन क्लास हुन्छ है त। हाम्रो आजको यो भिडियो साथीहरू भाद्रको 15 गते हामी रेकर्ड गर्दैछौँ। भाद्रको 16 गते अर्थात् भोलिबाट पनि हाम्रो नयाँ अनलाइन क्लास छ। अब फेरि फेरि पनि अनलाइन क्लासहरू भइ नै रहन्छन् अरू अरू महिना पनि। त्यसको लागि साथीहरू के त भन्दा अनलाइन क्लासमा सहभागी हुनुको लागि तपाईँले इन्ट्रेस्टेड फर क्लास भनेर यो जुन 9846659796 हाम्रो वाट्सएप नम्बर छ, यसमा इन्ट्रेस्टेड भनेर साथीहरू पठाउन सक्नुहुन्छ है त। इन्ट्रेस्टेड भनेर पठाउनु भयो भने हामी जुन क्लास हुन्छ, जुन बेला जुन क्लास हुन्छ त्यसको फर्म चाहिँ हामी दिउँला तपाईँले। र फर्मको डिटेल्सहरू हेरेर तपाईँलाई मन पऱ्यो भने क्लासमा जोइन गर्न सक्नुहुन्छ है त। यो चाहिँ के को क्लास भन्दा मेमोरी पावरको ट्रिक है त। एज अ होल जम्मै तपाईँको दिमागमा स्किल ट्रिक पनि डेभलप गराउने, प्लस कन्टेन्ट त सामान्य कुरा भइ नै हाल्छ नि साथीहरू। त्यसो यसरी साथीहरू के त भन्दा हामी क्लास गर्छौँ। अब साथीहरू यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल माइन्ड बुस्टर नेपाललाई सब्सक्राइब गर्नु होला। र साथीहरू तपाईँलाई नियरेस्ट क्लास हाम्रो भइरहने क्लासमा जोइन गर्नको लागि तल दिएको नम्बर 9846659796मा वाट्सएप मेसेज गरेर इन्ट्रेस्टेड लेखेर क्लासको डिटेल्सहरू बुझ्न सक्नुहुन्छ वाट्सएपमा है। वाट्सएपमा, टेलिग्राममा पनि मेसेज गर्न सकिन्छ, छैन भने भाइबरमा मेसेज गर्न सकिन्छ। र म साथीहरू तपाईँलाई मेरो फेसबुक आइडीको स्क्रिनसट पनि यहाँ चाहिँ राखिदिन्छु, देख्न सक्नुहुन्छ। यो आइडीमा पनि तपाईँले साथीहरू मेसेज गर्न सक्नुहुन्छ भन्दै मस्त रहनु होला, खुसी रहनु होला, अलिकति फरक तरिकाले पढ्ने बानीको विकास गर्नु होला भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सबैको जय होस्।